हेलो नमस्ते, म चाहिँ बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। नयाँ दिन सँगसँगै नयाँ भिडियो सुरु गरेको छु। अहिले चाहिँ बिहानै म चाहिँ यस्तो छ मेरो ठाउँको आजको मौसम चाहिँ। अनि बिहानै म चाहिँ ला मुखै नधोइ पो हिँडेँ त हौ फेरि। बिहान बिहानै चाहिँ म दिदीको घरतिर जाँदैछु दिदीलाई भेट्नलाई। म चाहिँ आजभोलि त्यति झरेको छुइनँ नि त तलतिर, कहिलेकाहीँ कहिलेकाहीँ झर्छु। अनि अहिले चाहिँ बिहानै एकछिन आइजा भन्दै कराउनु थालेर अनि म चाहिँ अलि छिटो हिँड्नुहोस् जाँदैछु छोराछोरीसँग।
उता मिसमा त एक्लै गयो
यी मेरो छोराछोरी, good morning,
Good morning.
good morning everyone भन न।
Good morning, everyone.
खोइ छोरी,
Good morning, everyone.
हामी कहाँ गएको,
मम्मीको घर
के गर्नु गएको? ठुलो मामुलाई भेट्नु।
मलाई भेट्नु।
एकछिन हिँड्नुहोस्। खेत बाँझै लडिरहेको छ, जोत्ने मान्छे नभएर
यता हेर्नु त, बादल जस्तै रुख छ त उसले।
भाइ भ्याउँदैन। सुँगुरकै धन्दा गर्दा ठिक्क। आजभोलि चाहिँ म त्यति झर्दिनँ।
बादल हो कि बादल उताको
पहिले चाहिँ भाइ खेतीतिर जान्थ्यो अनि म सुँगुरतिर झर्थेँ भने आजभोलि चाहिँ भाइ चाहिँ हामी जाने बाटोमा चाहिँ यस्तो छ, सुँगुर खोरतिर झर्छ।
बासमतीको पानी ल्याउँछ अनि पानी पर्छ,
उसले नभ्याउँदा चाहिँ म झर्छु।
पानी पर्न दिन्छ बादलले।
हात्ती वन जङ्गल। छिटो छिटो हेर्नुहोस् है, बिहानीको जाडो।
मामा, मेरो चप्पल त टुट्नु हुँदैन है मामा।
हजुर हजुर,
अनि किन यो लडाएको, अर्को लडाउनु पर्दैन है मामा?
छिटो छिटो हिँड्नुहोस्, अहिले फेरि स्कुल जानु ढिलो हुन्छ है छोरा। कुहिरो लागेर हैरान छ। बर्खामा हाम्रो चखिया डाँडामा पो यस्तो कुहिरो लाग्थ्यो। काठमाडौँमा चाहिँ हिउँदा लागेपछि यो बागमतीको किनारको कुहिरो सबै निस्किन्छ। सब्जीहरू यस्तो यता बाटोतिर तोरीको साग चट्ट लाएर लसुन। अलि छिटो हिँड्नुहोस् न यहाँ नि। फ्याक्ट्रीको नि जुस फ्याक्ट्री छ यहाँ चाहिँ, चाइनिज जुस फ्याक्ट्री। ट्याक्क लाएर यहाँ च्याउ फर्म।
माथि मामु, अनि माथि गएर बादल हुन्छ हो, अनि माथि गएर
माथि गएर बादल हुन्छ। बादल हुन जाँदै रहेछ है छोरा। बादलु पारी त्यो लन्डन सहर सपनीमा आइरहन्छ तिमी बारम्बार। कुहिरोले त पुरै ढाकेको हुन्छ नि त तलतिर त। अहिले हेर्नुहोस् है त, म देखाउँदै जान्छु कस्तो रहेछ भन्ने कुरा चाहिँ। पुरा यस्तो भइरहेको छ कि कुहिरो त पुरा यस्तो त छ नि, हेर्नुहोस् त। राम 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 राम, के हो यो दुनियाँ, ए मेरा भगवान। के हो यो, के हो के हो के हो यो? पुरै अँधेरो छ त है, पुरा पुरा अँधेरो छ त है, के हो यो? बिहान चाहिँ जहिले यहाँ यस्तै हो, भरे 9 बजीतिरदेखि मात्रै अलिक कुहिरो भएको छ, नत्र भने चाहिँ 9 बजीसम्म चाहिँ यहाँ चाहिँ यस्तै हो। हाम्रो सुँगुरहरूको बिजोग भइरहेको छ। हेर्नु त, हेर्नु त साथीहरू, कस्तो रहेछ मौसम।
हाम्रोतिर जाडो कति धेरै रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ तपाईँहरूलाई। ल हेरिदिनुहोस्, यो कुहिरोभित्र अल्मलिने मौसम भइरहेको छ। मेरो छोराछोरी चाहिँ अगाडि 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 कुद्दैछ। ठुलो मामुकोमा जानु भनेपछि त फुरुक्कै नि त। अनि पुरा यो अलिकति टाढो लग्नु बित्तिकै त केही देखिँदैन हो। अलिकति टाढो छोराछोरी पनि गयो भने त्यहीँ हराउँछ। यस्तो अँधेरो कुहिरो छ नि, चुचुचुचुचु हात ठिटाएर मर्ने बेला भएको छ। टेम्केको फेदमा हुर्केको जन्मेर हुर्केको मान्छेलाई त यस्तो जाडो हुन्छ नि। यो झन् साह्रो मधेसमा जन्मेर सानो हिँड न,
मामुले हेर्नु त।
जाडै नै जाडोमा नहुर्केकोहरूलाई त कस्तो गाह्रो होला। गाह्रो छ, गाह्रो छ काठमाडौँमा, गाह्रो छ। माकुराले जालो कति मजाले लगाएछ। घामलाई त यसरी छेकेको हुन्छ यहाँ त नि, पुरा कुहिरोले यसरी छेकिराखेको छ। हाम्रो बङ्गुर खोर त पुरै ढाकिरहेको छ, टिन अलिअलि देखिँदैछ। यस्तो त छ के त्यहाँदेखि सकिँदैन यता भनेको हेर न त, सबै चप्पल भरे लगायो होला माटो। ठुलो मामुकोमा आउने मान्छे छिटो कुदा, अनि ढिलो हुन्छ। कुदा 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 कुदा,
उता होइन उता।
किन उता चाहिँ
होइन।
कहाँ जानुभयो ठुलो मामु? ठुलो मामुको घरमा आएँ, ठुलो मामुलाई भेट्नु। ठुलो मामु चाहिँ छैन, घर त रित्तो। एउटाले नआइज न भनेको ठुलो मामुकोमा जान्छु कि ठुलो मामुकोमा जान्छु, नआइसकेन। खोर आइपुगेँ साथीहरू। आउँदा चाहिँ मैले भिडियो बनाइनँ किनभने यो बाँस लिएर आएँ नि त मैले चारो उसिन्नुको लागि। अब चाहिँ म झाडु बोकेर खोर सफा गर्नुलाई हिँड्ने। यहाँ चाहिँ मेरो पालो पऱ्यो फेरि यहाँ बङ्गुरहरू। जाडो बढेसँगै यो छाना लाउनु परेको छ है। अहिले चाहिँ घाम लागिरहेको छ, यस्तो छ। अब चाहिँ म खोर सफा गर्छु। खोर सफा गरेको चाहिँ भिडियो बनाउँदिनँ किनभने कसले गरिदिने होइन र। यो छाना लगाएको प्लास्टिकमा उठाउँदैछु, हेर्नु त यी कति धेरै शीत हुँदो रहेछ। यति साह्रो ढाकेर बनाइदिएको छ र पनि सुँगुरहरूलाई चिसो लाग्नु चाहिँ छोड्ने होइन। पल्लो छेउदेखि पल्लो छेउसम्म यति धेरै छ पानी जम्मेर शीतको थोपा चाहिँ मेरो बिहा हुने माउहरू छु सबै मेरो जिउतिर पस्छ। एकछिन पख ए नकर यहाँ मेरो पनि जिउभरि पसिसक्यो। अब चाहिँ यो दिशा फ्याँक्नुपर्ने हुन्छ मेरो काम। सुरुवात चाहिँ यहाँदेखि गर्नु पर्ला। म चाहिँ बेलुकाको लागि चारो पनि उसिन्दैछु।
अनि यता मैले डिल्लीमा रोपेको थिएँ नि त यी फुलको पनि दल राख्नु पर्यो भनेर राख्दैछु। मेरो बङ्गुरहरू चाहिँ चारो खाँदैछ, बच्चाहरू यिनीहरू चाहिँ। यहाँदेखि उता चाहिँ फुल छ परसम्म। यो चाहिँ राम्रो राम्रो चाहिँ टिपेर म आगमको लागि बिउ यसरी राख्ने योजना गर्दैछु। सुँगुर खोर झरी चारो पानी लगाई चारो उसिनी घर लागि फुपू भदैनी भएर सब्जी बोकेर हिँड्यो घर।
केहीमा चाहिँ
गएर आएर हामी चाहिँ सुँगुरलाई चारो पानी गरेर घर आएर खाना यी यस्तो हुँदैछ। फुपू भदैनीको चाहिँ जाँगर धेरै चलेपछि यस्तो खाँदै बस्नुपर्छ, चाउ चाउ र भाती। गाउँमा त आज त टेन्के पो रहेछ त भाइ।
ए हो र, म त फेसबुकहरू पनि हेर्दिनँ, थाहा पनि पाउँदैन हौ।
मलाई त जुनाले भनेको जाने भन्दै थियो।
गाउँतिर त है सबैजना हिँड्नु पाउँछ, यता त
करेनको चाहिँ स्वाद मिठो लाग्छ।
करेन्ट चाहिँ मिठो चाहिँ मिठो हुन्छ।
करेन्ट ल्याउनु भनेको त खतम नपाएर। अनि यतिखेर त भात त रुच्ने समय नै हो, कस्तो भात चाहिँ खुब जाँगर चलेको छ है साथीहरू मेरो। बिहानै उठी दिदीकोमा गई आई, फेरि छोराछोरीलाई स्कुल पठाई, फेरि सुँगुरलाई चारो लाउनु गई आई, अनि चाहिँ खन्दैछु म चाहिँ। त्यो खनिसकेको छु। चाहिँ किचिक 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 पानी भएर खन्नु अप्ठ्यारो भयो। यता लसुन छ, यी लसुन र साग, परतिर कोपी। खुब जाँगर चल्दैछ आज चाहिँ मेरो। अब फेरि यो खनिसकेर म सुँगुर खोरै जानुपर्ने हुन्छ, बेलुकाको सुँगुरलाई चारो लाउनु। लु है त, काम चाहिँ आफ्नो गर्नु, काम चाहिँ आफ्नो गर्नु, खानु चाहिँ अर्कोमा आउनु।
खोर्सानी खाने?
हाम्रो पारा त राम्रो पो भयो त आज त। काम गरियो गरियो अनि ठिक्क भाउजूले खाजा बनाउनु भएछ, खाजा खानु आइयो।
नगर्नु न हौ, त्यो त लुकाइहाल्नुपर्छ, त्यो अर्कोले देख्यो भने मलाई गर्छ।
के चाहिँ माया माया गर्छ?
थोपा दादा दिदीहरूलाई राखिदिएको दिदीहरूको माया चाहिँ माया गर्छ होइन, खानु चाहिँ छैन। कस्तो भएछ यिनीहरूको मम्मी?
होइन,
कागती अझै ल्याइदिउँ।
भयो।
माइलाले हेर्छ है यो भिडियो हेरेपछि। माइला कसले? मेरो माइला हो। हेऱ्यो भने हेर्छ सबै भिडियो नाना।
पोखिन्छ छोरी, पोखिन्छ त के गरेको?
जाडोमा है मिठो।
खाना चाहिँ जति पनि रुच्ने नै हो। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। दुई तिनचोटि तल र माथि ओहोर दोहोर गर्दा के गर्दा के गर्दा यसरी नै बित्यो। मेरो भिडियो नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला, सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.